ओम गुरु परमात्मने नमः। ओम विशुद्धाय नमः। चरित्र विज्ञान। कुण्डलिनी जागरण गराउन ध्यान दिनुपर्ने अत्यावश्यक कुराहरू। 1. यस सम्बन्धमा सर्वप्रथम साधकले दिग्भ्रमित पार्ने कपोल कल्पित विषयहरूका पछाडि लाग्नु हुँदैन। व्यर्थमा मानसिक असन्तुलन, नाजायज धनमान, समय, श्रमको नोक्सानीबाट आफूलाई जोगाउनु पर्छ। 2. उत्तेजना दिने नशालु पदार्थको सेवन कदापि गर्नुहुन्न। गलत तरिकाबाट वीर्य पतन कुनै हालतमा गर्नु हुँदैन। वातपित्त र कफको शिकायतबाट बच्नु पर्छ। लामो समयसम्म जबरजस्ती भोक सहेर बस्नु हुँदैन। पेटले मागे भन्दा बढी अत्यधिक मात्रामा पनि खानु हुँदैन। धेरै समयसम्म दिसा पिसाबको वेगलाई रोकेर बस्नु हुँदैन। ठिक समयमा सुत्ने र उठ्ने नियमलाई बिगारी मन मस्तिष्क खराब पार्नु हुँदैन। 3. धेरै कराउनु, बाजाबाज गर्नु, कसैसँग कुस्ता कुस्ती गर्नु तथा अङ्गभङ्ग गर्नु गराउनु हुँदैन। अपमानित भई हीन भावनाले ग्रस्त रहनु हुँदैन। निन्दा चुक्ली, रागद्वेष, घमण्ड, डर, आशंका र चिन्तामा पर्नु हुँदैन। गलत सङ्गत गर्नुहुन्न। असन्तुलित वातावरणमा बस्नु हुँदैन। मर्यादित र अनुशासित व्यवहार गर्नुपर्छ। यम नियमको पालना गर्नुपर्दछ। आफ्नो दिनचर्या नियमित र व्यवस्थित बनाई सधैँ आफूलाई स्वाभाविक र प्रसन्न राख्नुपर्छ। 4. शरीरमा थकान वा कमजोरी, शरीरमा असजिलोपना, लचकता समाप्त भएको, जोर्नी जोर्नीमा पीडा, पेटमा ग्यास, गलामा कफ, स्वरमा इडा पिङ्गला अवरोध, आँखामा चिप्रा तथा आन्द्रामा अनावश्यक मल जम्मा हुन दिनु हुँदैन, अर्थात् कब्जियतको शिकायतबाट बच्नुपर्छ। आवश्यक परेमा आयुर्वेदिक औषधिको सेवन राम्रो हुन्छ। 5. यस प्रकार शारीरिक स्वस्थता तथा मानसिक सन्तुलन र स्थिरता बनाई राख्नका निमित्त श्रद्धापूर्वक नित्य योगासन र प्राणायामको अभ्यास गर्नुपर्छ। शुद्ध, सात्विक तथा सन्तुलित आहारको सेवन गर्नुपर्छ। शरीरको स्वाभाविक तापक्रम नित्य बनाई राख्नुपर्छ। समय समयमा षट्कर्मको सहायताले आन्तरिक शुद्धि गरिराख्नुपर्छ। हप्ता वा 15 दिनमा एक पटक उपवास तथा बराबर तेल मालिस वा शीतल धूपको सेवन गरिराख्नुपर्छ। यसरी शारीरिक तथा मानसिक स्तरमा शिकायत मुक्त रहने उपाय गरिरहनु पर्दछ। 6. आफ्नो आन्तरिक स्थिति आत्मा अनुकूल आध्यात्मिक वातावरणमा रहने गर्नुपर्दछ। गुरु उपदेश श्रवण र निरन्तर सत्सङ्ग गरिरहनु पर्दछ। गुरुबाट बन्ध तथा मुद्राको व्यवहारिक ज्ञान हासिल गरी एक निश्चित समय निश्चित आसनमा मेरुदण्ड सिधा राखी बस्ने अभ्यासलाई दृढ बनाउँदै लग्नुपर्छ। कम्तीमा 1 घण्टा तथा बढीमा 3 घण्टासम्म बस्न सक्ने क्षमता हासिल गरी अन्त्यमा ध्यानमा बस्ने अभ्यासलाई मजबुत गराउनुपर्छ। 7. यस प्रकार उपयुक्त सम्पूर्ण सद्गुणहरू विद्यमान भएको योग्य शिष्य जब योग्य गुरुका चारित्रिक पद प्रदर्शनमा रही पुरा पुरा साधनामा रत हुन्छ, तब ध्यानको परिपक्व अवस्थामा गुरु कृपाबाट सहजै कुण्डलिनी जागरण हुन्छ, त्यसमा शङ्का छैन। ओम शान्तिः शान्तिः शान्तिः। जय गुरुदेव।